Hello and welcome back, fight fans. अर्को बब्बाल दामी फाइट लिएर आएको छु मैले तपाईँहरूको अगाडि, अबिरल घिमिरे हिमालयन चिटा भर्सेस जापानको रिकु। अनि यो फाइटको डिमान्ड चाहिँ एकदमै धेरै आएको भएर यो फाइट चाहिँ मैले राख्दैछु आज तपाईँहरूको अगाडि। पुरै फाइट हेर्नु होला, सुरुदेखि नै बिल्टअप भएदेखि नै हेर्न मजा आउँछ। अनि रिकुको यहाँ अब तपाईँहरूको स्ट्याट आउँदैछ। Age 27, height 178 centimeter, weight 69.8, fight record 18वटामा 12वटा win, 5वटा केओ। अनि केओ रेट चाहिँ पर्सेन्टेज चाहिँ 27%। अनि रिकु चाहिँ एकदमै खतरा च्यालेन्जर हुन्। उनले अबिरल घिमिरेलाई च्यालेन्ज गरेका थिए। अबिरल घिमिरेको स्ट्याट छ age 26, height 185, weight 70 kilogram, record 27मा 19वटा win, 18वटा त उनले नकआउटको आधारमै जितेको थियो भने 66.7% चाहिँ केओको रेट भनेपछि खतरा नकआउट आर्टिस्ट हुन् अबिरल घिमिरे। यो फाइट एकदमै बवाल हुँदैछ, पुरै हेर्नु होला। अनि सरी, अलिकति म गायब भए बिचमा मेरो आफ्नो पर्सनल रिजनले, अनि तर यो खतरा फाइट लिएर म फेरि तपाईँहरूको माझमा आएको छु। हप्ताकै एउटा फाइट ल्याउने प्रयास गर्नेछु। फेस अफ हुँदैछ अब अबिरल घिमिरे red versus Riku blue. Cross title चाहिँ यो अबिरल घिमिरेको सेकेन्ड टाइटल फाइट हो। योभन्दा अगाडि चाहिँ जिङ्कु ओडालाई उनले हराएका थिए लास्ट इयर 2025मा। Here we go, 2026को यो फाइट। Here we go. दामी हेड किक रिकुको। Both look really confident. अबिरलको left ज्याब। टागे मुआइथाईबाट ट्रेनिङ गरेर फर्केर यो फाइट खेल्दैछन् अबिरल घिमिरेले। दामी बडी सट। दुईजना एकदमै खुट्टामा आफ्नो फुटवर्क, त्यसपछि ब्यालेन्स सबै दामी। स्ट्रेट राइट र लेफ्ट हुक ट्राई गरे तर ल्यान्ड भएन। दामी फ्रन्ट किक, दामी लेग किक। के वानमा लेग किक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। मुआइथाई जस्तै पावरफुल लेग किक हुन्छ हाम्रो यो क्योकुसिन र के वानको यो फाइटरहरूको ब्याकग्राउन्डहरूको। दामी लेग किक रिकुको। लेफ्ट हुक ट्राई अबिरलको, स्ट्रेट ज्याब। दुवैजनाको दामी प्रहार, दामी दामी ज्याब। स्ट्रेट राइट ह्यान्ड दामी, नि पनि दामी रिकुको। नली खुट्टा जुध्यो। लेफ्ट ज्याब। अबिरल घिमिरे एकदमै पेसेन्स भएर हतार नगरिकन दामी लेफ्ट राइट, दामी ज्याब। रिकुको पनि दामी रिप्लाई। एकदमै पेसेन्ट भएर खेलिरहेछन् अबिरल घिमिरेले। दामी लेग किक रिकुको, दामी बडी सट। खतरा लेफ्ट हुक, दामी कम्बो अबिरल घिमिरेको। दामी स्टेप इन एन्ड आउट, राम्रो गेम खेलिरहेछ अबिरल घिमिरेले। यो गेम चाहिँ पहिलाको भन्दा धेरै इम्प्रुभ भएको रहेछ। दामी लेफ्ट हुक।
もう参考にならない、結構前なんで参考にならないかもしれないけど、リク選手が2回ダウン取って判定で。
पहिलाको फाइट हेरेर अबिरल घिमिरेको अलिकति डिफेन्स र स्पिड अलिकति इम्प्रुभ भएको जस्तो लाग्यो मलाई चाहिँ। दामी लेग किक।
どうなのかなって思うんですけど、まだ
body shot दामी। अबिरल घिमिरेको लेफ्ट हुक ट्राई तर त्यो ब्लक भयो।
ないですね。
खतरा लेफ्ट हुक अनि राइट ट्राई तर दुइटै चाहिँ ल्यान्ड भएन। दामी नि, दामी हेड सट।
大きい階級多いんですけど、一発で終わる階級ではないんですよ。
दुवैजना चेस म्याच राम्रो खेल्दैछन् क्यालकुलेसन गरेर। दामी बडी सट। अबिरल घिमिरेको मोस्ट पावरफुल पन्च भनेको लेफ्ट हुक नै हो, बडी सट अथवा हेड सट। दामी।
軽量級のスピードを持って
ओ, फर्स्ट राउन्ड टुङ्ग्यो। अनि फर्स्ट राउन्ड अलिकति भन्न गाह्रो भयो मलाई चाहिँ। तपाईँलाई के लाग्छ, फर्स्ट राउन्ड कसले जित्यो? मलाई जहाँसम्म लाग्छ अलिकति दुवैजना अग्रेसिभ त थिए, तर मलाई जहाँसम्म लाग्छ सायद रिकुले सायद पोइन्टको आधारमा जितेको हुनसक्छ, तर भन्न सकिन्न। अबिरलले पनि राम्रो लेग किकहरू दामी ल्यान्ड गरेको थियो। अनि एकदमै हेड टु हेड यो फर्स्ट राउन्ड चाहिँ भन्न एकदमै गाह्रो भयो मलाई चाहिँ।
तपाईँहरू चाहिँ आफ्नो कमेन्ट तल लेख्नु होला।
宮田さんはこの1ラウンド目終了して2ラウンド楽しみにしています。
ऊ दामी कम्बो,
そうですね。終盤にね、アビラル選手の左がね、ちょっといいのが入ったなと。
ओ दामी। तर रिप्ले हेर्दाखेरि सायद अविरल घिमिरेले पनि जितेको हुनसक्छ यो first round, you never know.
見られない。
यो चाहिँ सेकेन्ड टाइटल म्याच, तपाईँहरूलाई मैले अघि भने जस्तै रिकुले च्यालेन्ज गरेको अविरल घिमिरेलाई। अनि टाइगर मोइठाईमा खतरा ट्रेनिङ गरेर उनी जापान फर्केर उसको बुवा देव घिमिरेसँग ट्रेनिङ गरेर यो फाइट खेल्दैछन्।
ルーツを持つ選手を対戦するときには、とにかくそのブロッキングは大事なんだと。
यो चाहिँ रिभेन्ज म्याच हो, किनभने योभन्दा अगाडि चाहिँ 2023मा, here we go second round, 2023मा चाहिँ रिकुले चाहिँ हराएका थिए अविरल घिमिरेलाई। थर्ड राउन्डमा केओ गरेर जितेका थिए रिकुले। वो खतरा पन्चहरू ल्यान्ड गर्यो, रिकुले पनि ल्यान्ड गर्यो, अविरलले ल्यान्ड गर्यो, तर म जहाँसम्म लाग्छ रिकुले चाहिँ खतरा ल्यान्ड गरिदियो त्यो एक दुईवटा पन्च चाहिँ।
膝の打点高いな。
ओ अविरल घिमिरे अलिकति अग्रेसिभ देखिन्छन्। स्ट्यामिना दुवैजनाको स्टिल ओके। सेकेन्ड राउन्डसम्म आइपुग्दा दामी लेफ्ट हुक,
ちょっとくっついたからってね、
ऊ स्ट्रेट र लेफ्ट हुक दामी, हेभी पन्च अविरल घिमिरेको।
たまにいますよね、こういう選手。
はい。
पन्चमा धेरै पावर छ, स्पिड इम्प्रुभ गरे। ओ दामी ल्यान्ड गरिदिएर रिकुले पनि।
レフリーもでも入っちゃった方がいいですね。さっさと。はい。ここからの攻防ないんで。はい。
अङ्गालो नमार भन्दैछ।
まあね、基本的には2人でね、レフリー介さずに再開する形が望ましいんですけど。
Here we go. रिकुले हल्का दामी हेड किक चाहिँ राम्रो इजिली हान्ने रहेछ। दामी लेग किक अविरल घिमिरेको। ओ दामी। यो गेम जित्यो भने चाहिँ अविरल घिमिरेको नाममा दुईवटा क्रस टाइटल हुन्छ। अनि रिभेन्ज म्याच मैले तपाईँलाई भने जस्तै रिकुलाई यो गेम जित्यो भने फर्स्ट गेम हारेको बदला जस्तै हुनेछ यो गेम चाहिँ। यो गेम जित्यो भने अविरल घिमिरेले नेपालको लागि बब्बाले दामी एउटा हिस्ट्री नै क्रिएट गरेको जस्तो हुन्छ, किनभने क्रस टाइटल अहिलेसम्म कुनै नेपालीले जितेको छैन। नेपाली मात्र होइन कि कुनै पनि फरेनर्सले क्रस टाइटल जितेको रेकर्ड चाहिँ एकदमै थोरै छ। धेरै जसो जापानिजहरूले नै जितिरहेको हुन्छ यो। ओ दामी हेड किक, ओ स्ट्रेट ल्याब पनि स्ट्रेट ल्यान्ड गरिदिएर। ऊ अविरल घिमिरेले दामी कम्बो हान्दाखेरि नकडाउन भएका छन्। त्यस्तो धेरै खतरा स्ट्रेट पन्च ल्यान्ड नगरे पनि नकडाउन भएका छन् र काउन्टमा परेका छन्।
飛んだような気がしますね。
खुट्टामा उभिएका छन्। ओ दामी दुईवटा सलिड राइट ह्यान्ड, रिकुको पनि एउटा पन्च दामी ल्यान्ड भइदिएर। खतरा ब्याक एन्ड फोर्थ ब्रल नै जस्तो भयो, बार फाइट जस्तो भइरहेको छ नि त।
様相が大きく変わっています。
हल्का हेड किक दामी हान्ने रिकुले। ओ स्पिनिङ फिस्ट ल्यान्ड भइदियो यार, ठ्याक्कै त्यो पावरफुल नै ल्यान्ड भइरह्यो। तर अविरल घिमिरेको चिन चाहिँ खतरा छ, तैपनि Abiral Ghimire need to be careful. Second round पनि सिद्धियो, एकदमै दामी ब्याक एन्ड फोर्थ। अविरल घिमिरेले नकडाउन गरेर पोइन्ट्स त कलेक्ट गरे, तर रिकुले पनि दामी पन्चहरू पनि ल्यान्ड गरेका छन्।
攻めてるからやっぱこう、
क्रस टाइटलमा मैले अघि भने जस्तै कुनै पनि विदेशी अथवा नेपालीले एकदमै थोरै जितेको टाइटल हो यो। यो जित्यो भने चाहिँ he is very underrated guy. त्यत्रो धेरै एचिभमेन्ट हुँदा पनि खासै धेरै नेपालीले अहिलेसम्म चिनेका छैनन्।
そうですね。
बुम बुम त्यो ल्यान्ड गरे भए लाइट चाप हुन्थ्यो, तर
試したいところですよね。
त्यो सुरुको लेफ्ट हुक लागेर चाहिँ ढलेर रहेछ यो लास्टको दुईवटा पन्चभन्दा पनि।
まあでもね、
बुम स्पिनिङ फिस्ट खतरा ल्यान्ड गरिदिएर।
逆転しなきゃっていう戦いはしっかり。
स्ट्यामिना ठिकै छ दुईजनाको अहिलेसम्म। अविरल घिमिरेको यो गेम चाहिँ मलाई एकदमै पहिलाभन्दा इम्प्रुभ भएको जस्तो लाग्यो। In and out defense game राम्रै छ, अलिकति केयरलेस त गरिरहेछ उसले, तैपनि त्यो उसको स्टाइल हो खेल्ने। कन्फिडेन्ट गाइज, पन्चहरू केही ल्यान्ड भए पनि his chin is iron chin. There we go.
ओ दामी राइट ह्यान्ड, खतरा brawl back and forth, that's good. Abiral Ghimire ऊ खतरा हेडकिक हानेको थियो, तर ब्लक, अनवान्टेड रिस्क लिनु जरुरी छैन अविरल घिमिरेले। ओ दामी लेफ्ट हुक, दामी अप्पर, सही ऱ्याक डल नै गराइदियो अविरल घिमिरेले चाहिँ योपालि चाहिँ। दुई तिनवटा पन्च दामी ल्यान्ड गरिदिएर रिकुले धेरै ड्यामेजहरू लिइरहेछन् अहिले। ओ दुईजनाको लेग किक, राम्रो डिस्टेन्स मेन्टेन गरिरहेछ अविरल घिमिरेले यो गेममा। खतरा 1-2, दामी लेग किक, अर्को दुई तिनवटा त्यस्तै लेग किक त्यहाँ ल्यान्ड गऱ्यो भने रिकुको खुट्टा चाहिँ युजलेसै हुन्छ सायद। ओ दामी राइट ह्यान्ड, तर लेफ्ट हुक रिप्लाई। ऊ राइट ह्यान्ड दामी अविरलको। ओ रेफ्रीले छुटाउँछ होला सायद।
アビラルの方がね、
दुईजनाको कर्नरबाट खतरा कोचिङ भइरहेछ, दुईजनाले के गर्नुपर्छ भनेर।
ただそれをね、
क्राउड एकदमै क्रेजी भइरहेछ अहिले। दामी बडी किक अविरलको। ओ सही कम्बो। ओ राइट ह्यान्ड खतरा, बुम बुम, दामी म्यान, गेम ओभर, बब्बाल दामी। अर्को दामी win, second Krush super welterweight title match winner Abiral Ghimire, बब्बाल दामी। नेपालको लागि फेरि इतिहास सेकेन्ड चोटि नै इतिहास रच्यो भन्दा फरक पर्दैन, किनभने कुनै पनि नेपालीले यति हाइएस्ट लेभलको एचिभमेन्ट अहिलेसम्म पाएको छैन। बब्बाल दामी विन, एकदमै इन्ट्रेस्टिङ फेसनमा बब्बाल दामी, मजा आयो यो फाइट हेर्न चाहिँ। तपाईँहरूको कमेन्ट तल लेख्नु कुन राउन्ड कसले जित्यो, सुरुको फर्स्ट र सेकेन्ड, अनि यो तपाईँलाई यो फिनिसिङ कस्तो लाग्यो। मलाई चाहिँ बब्बाल दामी लाग्यो। अहिले रिप्ले हेर्नुपर्छ। दामी नेपाली झन्डा टक्क बोकेर हो, खतरा। Abiral Ghimire, he is back man, is back with the bang. खतरा दामी विन गरिदिएर हेर्नु लास्ट मजा आयो। Second Krush super welterweight, boom boom, right hand, त्यो बेला ड्यामेज भइसकेको रहेछ। बुम बुम, तिनवटा पन्च ल्यान्ड गरेको छन्, absolutely no chance, there we go, chance नै छैन, खतरा।
結果的に良かった。で、最後締めてくるかな。
तपाईँलाई यो च्यानलको भिडियोहरू कस्तो लाग्छ तल कमेन्टमा लेख्नु होला। ऊ त्यहाँ हाम्रो अविरल घिमिरेको छेउमा एजी लेखेको हाम्रो चाहिँ देव घिमिरे दाई हुनुहुन्छ। अनि अविरल घिमिरेलाई चाहिँ स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ उनीहरूको म चाहिँ यो इन्स्टाग्राम र फेसबुकको लिङ्क तल राखिदिन्छु, उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला। आफ्नो ब्रान्ड अथवा पर्सनली केही हेल्प गर्न चाहनुहुन्छ भने उहाँलाई हेल्प गर्नुहोला, किनभने अब नेपालको चाहिँ अब गहना जस्तै हो हाम्रो अविरल घिमिरे, खतरा फाइटर हो। अनि देव घिमिरे पनि फर्मर फाइटर हुनाले उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ राम्रो ट्रेनिङहरू दिएर आफ्नै खर्चमा चाहिँ यो यहाँसम्म ल्याउनु भएको छ। तपाईँहरूलाई स्पोन्सर गर्न मन लाग्छ भने चाहिँ नहिचकिचाउनु। आफ्नो ब्रान्ड एम्बेसडर बनाउन चाहनुहुन्छ भने दुईजनामा जसलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। Dev Ghimire, here we go, boom boom, खतरा। देव घिमिरे दाईलाई कन्ट्याक्ट गर्दा पनि भयो, अविरल घिमिरेलाई कन्ट्याक्ट गर्दा पनि भयो। अनि आफ्नो यो हुन्छ नि कमेन्ट कस्तो लाग्यो तपाईँलाई यो फाइट तल लेख्नु होला। अनि अरू पनि थुप्रै फाइटहरू लिएर आउनेछु। अनि मेरो च्यानल सब्सक्राइबर चाहिँ मैले तपाईँहरूले भने जस्तै 50,000 पुर्याउने धोको छ मेरो छिट्टै। अनि तपाईँहरूले अब हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। अनि यस्तै खालको अरू बब्बाल फाइटहरू हेर्नु मन छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु। अनि हाम्रो रविन्द्र धानले पनि युएफसीको यात्रा गर्दैछन्, त्यसको पनि म फाइटहरू ल्याउनेछु। अनि अविरल घिमिरेले पनि यो फाइटमा अन्त्यमा म अब एमएमए पनि खेल्छु होला भनेर उनले भनेका छन्। अनि गुड लक अविरल घिमिरेले यस्तै प्रगति गर्दै जाओस्। अनि thank you for watching guys. अनि अविरल घिमिरेको बारेमा तपाईँहरूले अब के छ पोजिटिभ एउटा कुनै कमेन्टहरू राखेर उसलाई हौसला दिने काम गर्नुहोला। अनि यो च्यानललाई धेरै सपोर्ट गर्नुपर्छ। Thank you very much guys. I will see you soon with another amazing fight. Thank you for watching. I will see you guys soon. Take care.